किशोर के भने एउटा विवाहको कारणले जीवन के भने परित्याग गर्ने स्थितिमा पुग्यो भन्दा कति दुःखदायी कुरा हो, हैन?
पक्कै पनि।
अब त के भने किशोरले त्यसरी आफूले प्रेम गरेको मान्छे जोसँग प्रेम गरेर बाँकी मेरो जीवन सँगै साथ श्रीमान श्रीमती भएर बिताउँछु भन्ने लक्ष्मीलाई त्यो घटनाले अरू कति मर्मान्त बनेको होला। आखिरी पीडा त दुइटैमा छ नि। तर उनीहरू पति पत्नीको रूपमा स्वीकार गरेको भन्ने लक्ष्मीको कुरा छ। किशोरले पनि के भनेदेखि मिडियामा त्यो कुरालाई स्वीकार गरेको भन्ने किसिमको कुरा आएको छ। तर के भने यो अहिले विवाद आउनुभन्दा अगाडि उनीहरूको सार्वजनिक भएको भन्ने कुरा चाहिँ अहिले देखिएको। किशोरले पनि मिडियामा विवाह गर्ने भनेर कुरा गरेको भन्ने कुरा एउटा सार्वजनिक भएको छ। तर अहिले त्यो कुराबाट अब के उसलाई के भने मनोवैज्ञानिक प्रभाव पर्यो, ऊ के भनेदेखि उसले के भनेदेखि केही के भनेदेखि सुसाइड गर्न कोसिस गरेको अथवा के गरेको कारणले किशोरले म के भने लक्ष्मीसँग बस्दिनँ, म के भनेदेखि सम्बन्ध विच्छेद गर्छु भनेर भन्छन् भने उनले सम्बन्ध विच्छेदको लागि आवश्यक पर्ने शर्तहरू पुरा गरेको अवस्थामा उनले पनि सम्बन्ध विच्छेद गर्न सक्छन्। तर त्यो सम्बन्ध विच्छेद गर्दा लक्ष्मीलाई के गर्नुपर्छ? अंश दिनुपर्छ, दिएर मात्रै सम्बन्ध विच्छेद गर्न के भने सक्छन्। उनीहरूले किन जात हेर्ने त? आज जात हेर्ने मिल्छ? हिजो जात नहेर्ने, जति बेला उनीहरू के भनेदेखि प्रेम गर्थे, सँगै लिभिङ टुगेदर गर्थे, आज जात हेर्नु त फेरि त्यो त गलत कुरा हो, होइन? पहिलो कुरो त फेरि के भने यो जातभात भन्ने कुरा हेर्ने कुरा पनि होइन। अहिले लागू भएको 2074 सालमा लागू भयो कि त्योभन्दा अगाडि मुल्की ऐनको व्यवस्था, मुल्की ऐन थियो, त्यसको लागि विस्थापित गरेर अहिले बनेको नयाँ कानुन भनेको के भने यो देवानी सम्बन्धी, विवाह सम्बन्धी भनेको देवानी संहिता 2000 के भनेदेखि 74 के भने बन्छ। हतारमा प्रेम गर्ने, हतारमा के भने विवाह पनि गर्ने, अनि फेरि के हो त भने सानोतिनो के भने विवाद आइसकेपछि त्यो सम्बन्धलाई के निरन्तर नै टुटाउन के भने कोसिस गर्ने, एकअर्काबाट टाढा हुने प्रवृत्ति अहिले के भने बढ्दो छ। औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ। तर भोलि गएर फेरि एउटा केटीले हाम्रो विवाह भएको छ भन्ने महिलाले, पुरुषले के भने हाम्रो के भने विवाह भएको के भने छैन भनेर भन्दैन, अनि समस्या आउने।
बोर्न सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीलाई। आज हामी पछिल्लो समयको विषयवस्तु किशोर खतिवडा अनि लक्ष्मी गदालको बारेमा विशेष कुराकानी गर्नेछौँ। के रहेको छ कानुनी रूपमा, कसरी उहाँले उपचार पाउनुहुन्छ, दुवैजनाले भन्नुपर्छ अहिले त, किनभने किशोर खतिवडा यति बेला अस्पतालको शैय्यामा हुनुहुन्छ। यो घटनालाई सर्वप्रथम तपाईँ कसरी हेर्नुहुन्छ सर?
अब यो अहिले लक्ष्मी र किशोर बिचको के भनेदेखि जो विवाद छ अहिले निकै चर्चाको विषय बनेको छ र यसले मिडियामा पनि यसले विशेष के भने स्थान के भनेदेखि पाएको अवस्था पनि छ।
ठाउँ पाएको छ,
अब यो अहिले किशोर र लक्ष्मीको जुन अहिले विवाद छ, यो विवाद अहिले यो के भने नेपाली समाजमा देखा परेका एउटा के भने प्रवृत्तिहरूको एउटा के भने एउटा उदाहरण के भने जस्तो यस्ता घटनाहरू के भने धेरै घटनाहरू पनि छन्। अब विशेष गरेर बिहा दुई किसिमको बिहा हुने गर्छ। एउटा त केटाकेटीहरूको बिचमा दुईजनाले एक आपसमा के भने प्रेम गर्छन्, प्रेम गरिसकेपछि परिवारको सहमतिमा त्यसपछि उनीहरूले आफ्नो परम्परागत रूपमा के भने बिहा गर्ने गर्छन्। र अर्को भनेको केटाकेटी एक अर्का प्रेम गर्छन्, मन पराउँछन्, तर के भने उनीहरू के भने बिहा पनि गर्छन्, मन्दिरमा गएर बिहा गर्छन्, तर सार्वजनिक भने उसको परिवारहरूलाई थाहा जानकारी दिएको के अवस्था के भनेदेखि हुँदैन। र अर्को तेस्रो किसिमको अहिले एउटा समस्याको रूपमा के देखा परेको छ भने केटाकेटीहरू प्रेम गर्छन् अनि लिभिङ टुगेदर सँगै साथ बस्छन्, तर उनीहरू श्रीमान श्रीमतीको रूपमा घोषणा पनि गर्दैनन्, त्यसरी उनीहरूलाई हामी श्रीमान श्रीमती भएको भन्ने किसिमको स्वीकार पनि गर्दैनन्। अहिले लिभिङ टुगेदरको कुराले भनेदेखि धेरै समस्याहरू अहिले लिएर के भनेदेखि आएको छ। अब जति बेलासम्म उनीहरू के भनेदेखि सँगै राजी खुसी साथ के भने बस्छन् त्यति बेलासम्मको त केही विवाद आएको हुँदैन, उसको परिवारलाई पनि थाहा हुँदैन, समाजलाई पनि थाहा हुँदैन। तर उनीहरूको बिचमा मनमुटाव के भनेदेखि भइसकेपछि विशेष गरेर केटाहरू के भनेदेखि पन्छिने अनि केटीहरूले के भने मेरो के भने फलानु के भने केटा छ, मेरो के भने सम्बन्ध भएको थियो, हामी लिभिङ टुगेदर अब श्रीमान श्रीमतीको रूपमा हामी बसेका थियौँ, अहिले के भने केटा मान्छेले हामीलाई के भने छोडिदियो भन्ने किसिमका गुनासाहरू के भने आउने र त्यस्ता विवादहरू सामाजिक सङ्घ संस्थाहरू अदालतहरूमा पनि के भनेदेखि पुग्ने गर्ने गरेको के भने देखिन्छ। अब यहाँ जहाँसम्म लक्ष्मी र के भने किशोरको कुरा छ, अहिले लक्ष्मीले किशोरसँग मेरो के अरे विवाह भइसकेको, हामी श्रीमान श्रीमतीको रूपमा बसेको भन्ने कुरो अहिले के भनेदेखि लक्ष्मीले के भने दाबी गरेको अवस्था छ। किशोरले पनि मिडियामा विवाह गर्ने भनेर कुरा गरेको भन्ने कुरा एउटा सार्वजनिक भएको छ। तर अहिले त्यो कुराबाट अब के उसलाई के भने मनोवैज्ञानिक प्रभाव पर्यो, ऊ के भनेदेखि उसले के भनेदेखि केही के भनेदेखि सुसाइड गर्न कोसिस गरेको अथवा के गरेको कारणले अहिले बिरामी अवस्थामा रहेको भन्ने कुरा भएछ। अब यसमा हामीले दुईटा कोणबाट हेर्नुपर्छ। पहिलो कुरा त के भने यो जुन महिला पुरुष बिचको जो सम्बन्ध छ त्यो सम्बन्ध एउटा के भनेदेखि अनौपचारिक सम्बन्ध के भने हुन्छ, जहाँ उनीहरूको के भनेदेखि श्रीमान श्रीमती हुने किसिमको विचार राखेर त्यस्तो सम्बन्ध भएको हुँदैन, एक प्रकृतिको सम्बन्ध हो। अर्को भनेको के भने श्रीमान श्रीमतीकै रूपमा स्वीकार गरेर उनीहरू के भने सँगै साथ बस्ने गरेका के भने हुन्छन्। अहिले तपाईँ देख्नुहुन्छ अझ के भने खास गरी यो विदेशमा वैदेशिक रोजगारमा जाने अथवा विदेशमा पढ्न के भने जाने, विदेशमा के भने काम गर्न जाने, युरोपतिर जाने, अस्ट्रेलियातिर जाने त के देखिन्छ भने केटाकेटीहरू के भनेदेखि उही विदेशी भूमिमै उनीहरू प्रेम गर्छन्, उनीहरू एक ठाउँमा बस्छन्, करिब करिब उनीहरू श्रीमान श्रीमतीकै रूपमा के भने बसेका हुन्छन्। अनि नेपालमा आएर उनीहरूले के गर्छन् भनेदेखि बिहा भनेको त घोषणा सभा जस्तो, हामीले बिहा गऱ्यौँ भनेर घोषणा गरेर आफ्नो दुवैतर्फका परिवारजनहरूलाई राखेर अनि यहाँ के भनेदेखि हाम्रो के भने नेपाली के भनेदेखि प्रचलन अनुसार जातिगत र क्षेत्रगत के अरे प्रचलन अनुसार सिन्दुर पोते गर्ने यी सबै अथवा आफ्नो जात अनुसारको विवाह पद्धति अनुसार के विवाह गर्ने अब गरेको के भने पाइन्छ।
हजुर।
अब सामाजिक रूपमा यस्ता किसिमको स्थिति के भने देखिन्छ व्यवहारमा भनेदेखि अब कानुनले के भन्छ त, कस्तो विवाहलाई विवाह भएको मान्छ? अहिले तपाईँले विशेष त मलाई के सोध्न खोज्नुभएको त्यो जस्तो के मलाई लाग्छ।
हजुर।
अब कानुनी व्यवस्था भने जस्तो के भने अहिले लागू भएको 2074 सालमा लागू भयो कि त्योभन्दा अगाडि मुल्की ऐनको व्यवस्था, मुल्की ऐन थियो, त्यसकोलाई विस्थापित गरेर अहिले बनेको नयाँ कानुन भनेको के भने यो देवानी सम्बन्धी विवाह सम्बन्धी भनेको देवानी संहिता 2000 के भनेदेखि 74 के भने भन्छ। अब त्यसमा विवाह सम्बन्धी कानुन, विवाह सम्बन्धमा एउटा कानुनी व्यवस्था छ, जसको के भने मैले टिपेर पनि लिएर आएको छु। जस्तो पारिवारिक कानुन भन्ने छ, पारिवारिक कानुनको के परिच्छेद 1 मा विवाह सम्बन्धी व्यवस्था भन्ने छ, यसको दफा के भने 67 छ। अब यसले विवाह भएको मानिने, कस्तोलाई चाहिँ विवाह भएको मानिने भनेर यसलाई के गरेको छ, परिभाषित के भने गरेको छ।
2074 सालमा यो परिमार्जित भएको कानुन।
यो 2074 मा आएको देवानी संहिता, त्योभन्दा अगाडि के थियो, मुल्की ऐन के भने थियो होइन।
हजुर।
र यो दफा 67 मा के भन्छ भने विवाह भएको मानिने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ। यसले के भनौँ त भन्दाखेरि महिला पुरुषले के गर्नुपर्ने, जस्तो हाम्रो परम्परागत उत्सव भन्छ नि, विवाहको के कार्यक्रम गरेर अनि विवाहको के समारोह गरेर अनि औपचारिक रूपमा वा तर अर्को त्यो उनीहरूले खुला रूपले उत्सव समारोह सबै आफ्ना के भनेदेखि आफन्त नातादारहरूलाई साथीभाइलाई बोलाएर उत्सवको रूपमा समारोहको रूपमा के भनेदेखि एउटा के भने औपचारिक रूपमा गरेको एउटा किसिमको विवाह हो।
हजुर।
अर्को भनेको त के भने यो औपचारिकता रूपमा उनीहरूले केही देखाएनन्। दुईजना के भने पुरुष र महिलाले के भने हामी पति पत्नीको रूपमा एक अर्कालाई स्वीकार गऱ्यौँ भनेर कहिलेकाहीँ यस्तोमा के चल्छ भने बाबुआमाले अवरोध गरे भने केटाकेटीहरू गएर मन्दिरमा गएर सिन्दुर लाउने, पोते लगाउने, अथवा के भने दुईजना अरू परिवारहरूलाई आफन्त कसैलाई नमान्ने दुईजना मात्रै भएर कुनै मन्दिरमा गएर के गर्छन्, विवाह गर्छन्।
विवाह। पण्डित कहाँ गएर।
पण्डितको रूपमा गएर के भनेदेखि विवाह गर्ने उत्सवको रूपमा। उत्सव भन्ने बित्तिकै त आफन्तहरूलाई बोलाउनु पर्यो होइन, समारोह भन्ने बित्तिकै आफन्तहरूलाई पनि के भने बोलाएको हुनु पर्यो, अथवा अरू
हजुर। हजुर। हजुर।
साथीभाइहरूले पनि बोलाएको हुनु पर्यो। दुईजना मात्रै भएर पनि के भनेदेखि बिहा गरेर उनीहरू स्वीकार गरेका छन् भने त्यसलाई विवाह भएको के भनेदेखि मानिन्छ। र तर के भन्छ भने यहाँ त धेरै समस्याहरू आयो। के भन्ने भने समारोह उत्सव समारोहमा बिहा नगर्ने, नातेदारहरूलाई परिवारजनलाई थाहा नदिने, नातेदारलाई थाहा नदिने, तर हामी बिहा गरेर के भने बसेको भनेर भन्ने भन्दाखेरि भन्ने एकातिर, तर भोलि गएर फेरि एउटाले एउटा केटीले मेरो हाम्रो बिहा भएको छ भन्ने महिलाले, पुरुषले के भने हाम्रो के भने विवाह भएको के भने छैन भनेर भन्दैन। अनि समस्या आउँदाखेरि ऐनले पनि के व्यवस्था गरेको छ भनेदेखि यसैको के भनेदेखि दफा के भने 69मा 69 के भने मा के भन्छ भनेदेखि विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। दुईटाले मात्रै के भने सहमति गरेर विवाह के गरे, तर के हो त भने त्यसलाई सार्वजनिक भएको स्थिति छैन भने पनि त्यसले चाहिँ विवाह नमान्ने हो कि भने जस्तो यसमा कुरा देखाएको छ। जस्तो यो विषयमा के गर्छ भने जस्तो दुईजना महिला पुरुष मिलेर के भने बिहा गरे, बिहा गरी के भने बिहा गर्नको लागि एउटा के हुन्छ अदालतमा गएर बिहा हुन्छ, त्यो पनि के भने मान्य कानुनी विवाह हो। अनि त्यसपछि बिहा दर्ता गर्ने चलन छ, बिहा दर्ता गर्दाखेरि पनि त्यसलाई बिहा गरेको मानिन्छ।
हजुर।
तर के हो भने उत्सव समारोह गरे दुई महिला पुरुषले दुईटाले मात्रै के भने बिहा गरेको छ भने त्यो चाहिँ उनीहरूले के भने हामीले बिहा गऱ्यौँ भनेर सार्वजनिक गरेको देखिनु पर्यो भनेर भन्छ, त्यसलाई के भनेदेखि विवाह भन्छ। अब यहाँ किशोर र लक्ष्मीको कुरा के भने के आएको छ भने उनीहरू पति पत्नीको रूपमा स्वीकार गरेको भन्ने लक्ष्मीको कुरा छ। किशोरले पनि के भनेदेखि मिडियामा त्यो कुरालाई स्वीकार गरेको भन्ने किसिमको कुरा आएको छ। तर के भने यो अहिले विवाद आउनुभन्दा अगाडि उनीहरूको सार्वजनिक भएको भन्ने कुरा चाहिँ अहिले देखिएको पनि छैन।
तर अब कस्तो चाहिँ रहेछ भने दुई पटक गर्भपतन गराएको र फेरि पनि दुई जिउको भएको अवस्थामा चाहिँ के हुन्छ? फेरि उनी दुई जिउकी छु, मैले भर्खरै टेस्ट गराएँ भन्थिन्।
त्यसको अब फेरि के छ भने एउटा त मैले भने के भने मैले तीन किसिमले विवाहले मान्यता के भने एउटा पाउँछ। एउटा उत्सव समारोह गरेर गरेको बिहा हो, अर्को भनेको महिला पुरुषले दुईटाले सहमति गरेर गरेको के भने विवाह, अनि त्यस्तो विवाह सार्वजनिक गरेको छ भने त्यसले नि विवाहको के भने मान्यता के भने पाउने हो। अनि अदालतमा गएर बिहा दर्ता गरेको छ भने त्यसले नि मान्यता के भनेदेखि पाउने हो। अर्को के भने बिहा दर्ता गर्छन् नि त्यसले पनि मान्यता के भने पाउने हो। अब अर्को तपाईँले के भनेदेखि भन्नुभयो के भने दुईजनाको बिचमा
विवाह पनि भएको छैन, कसैलाई थाहा छैन।
बिहा पनि भएको छैन, उनीहरू श्रीमान श्रीमती पनि भएर बस्ने भन्ने उनीहरूको सहमति भएको छैन, तर गर्भ के भने धारण भयो, त्यसलाई के हुन्छ त? त्यसलाई चाहिँ के भन्छ भने यही के भनेदेखि देवानी संहिताको दफा के भने 74मा उनीहरूको सहमति पनि भएको छैन अनि विवाह पनि के भने भएको छैन, तर गर्भधारण के भने भएको छ भने त्यसलाई कानुनले के मान्छ? त्यो गर्भधारणबाट यदि के भने बच्चा के भने जन्मिन्छ भने, अहिले गर्भधारण भन्नुभयो नि तपाईँले, अब त्यो बच्चा भोलि जन्मिनु पर्यो, तर यति गर्भधारण गरेर मात्रै विवाह भएको मान्दैन, त्यो बच्चा के हुनु पर्यो?
हजुर हजुर। जन्म।
जन्मिनु पर्यो। त्यसरी बच्चा जन्मियो भने चाहिँ स्वत विवाह भएको मान्छ। अब यहाँ के हो, लक्ष्मीको जुन उनले के भने गर्भ जन्म पर्यो, उनको के भने गर्भमा बच्चा छ भने त्यो बच्चा के भनेदेखि जन्मियो र त्यो बच्चा के भने किशोरकै हो भन्ने कुरा भोलि डिएनए टेस्टबाट प्रमाणित भयो भने चाहिँ यो के भने अगाडि सबै कुरा के भने हाम्रो बिहा भएको थिएन, बिहा गर्ने सहमति भएको थिएन भन्ने कुरा के को केही अर्थ राख्दैन।
लक्ष्मीले बच्चा जन्माउनु पर्यो, स्वतः बिहा भयो भन्नलाई।
त्यही बच्चा नै के हुन्छ उनीहरूको बिचमा बिहा भएको भन्ने कुरा प्रमाण के भनेदेखि हुन्छ।
अनि त्यसपछि अब जस्तै किशोरले लक्ष्मीसँग राम्रो व्यवहार गरेनन्, एकअर्का मिल्दै मिलेनन् भने चाहिँ के हुन्छ त्यस्तो बेला?
अब यस्तो हुन्छ, पहिलो कुरो त यसमा किशोर र लक्ष्मीको के भनेदेखि पति पत्नी कायम हुने कि नहुने भन्ने एउटा कुरा हो। भोलि गएर त्यो के भने बच्चा के भने जन्मियो र त्यो किशोरकै रहेछ भन्ने कुरा देखियो भने त्यो स्वतः के भने विवाह भएको मानिन्छ। अब विवाह भएपछि श्रीमान श्रीमतीको सम्बन्ध कायम भयो। श्रीमान श्रीमतीको सम्बन्ध कायम भएपछि एउटा त दुइटै मिलेजुलिकन एकै ठाउँमा बस्ने हो। यदि के भने उनीहरू सँगै बस्न सक्ने स्थिति छैन भने कानुनले उनीहरूलाई फेरि छुट्टिने के भनेदेखि बाटो पनि दिएको छ, अधिकार पनि दिएको छ।
अधिकार पनि दिन्छ।
त्यो हुँदाखेरि जस्तो खास गरेर लक्ष्मीले अब म के भने श्रीमानले यत्रो मलाई के भनेदेखि हेरेसमेन्ट गर्यो, मलाई के भनेदेखि व्यवस्था गर्यो, मेरो के भने बेइज्जत पनि गर्यो, उसँग म बस्न सक्दिनँ भन्यो भने उनले के हो भने सम्बन्ध विच्छेद गर्न सक्छिन्। त्यो सम्बन्ध विच्छेद गर्दाखेरि आफ्नो अंश लिएर किशोरबाट आफ्नो अंश लिएर उनले सम्बन्ध विच्छेद पनि गर्न सक्छन्। एउटा त्यो। अर्को भनेको उनले के भने म सम्बन्ध विच्छेद चाहिँ गर्दिनँ, तर किशोरसँग मेरो हाम्रो अंश भाग लिएर छुट्टिएर बस्छु भनेर भन्छन् भने त्यो पनि के न के न पाउँछन्। अब त्यस्तै गरेर के भने अब किशोरले म के भने लक्ष्मीसँग बस्दिनँ, म के भनेदेखि सम्बन्ध विच्छेद गर्छु भनेर भन्छन् भने उनले सम्बन्ध विच्छेदको लागि आवश्यक पर्ने शर्तहरू पुरा गरेको अवस्थामा उनले पनि सम्बन्ध विच्छेद गर्न सक्छन्। तर त्यो सम्बन्ध विच्छेद गर्दा लक्ष्मीलाई के गर्नुपर्छ? अंश दिनुपर्छ, दिएर मात्रै सम्बन्ध विच्छेद गर्न के भने सक्छन्। तर जनरली के हुन्छ भने महिलाले चाहिँ विवाह गर्न के अरे सम्बन्ध विच्छेद गर्न चाहेनन्, पुरुषले मात्रै सम्बन्ध विच्छेद गर्न चाह्यो भने चाहिँ त्यस्तो सम्बन्ध विच्छेद हुन चाहिँ निकै के भने अप्ठ्यारो स्थिति हुन्छ। हतपतै त्यस्तो सम्बन्ध विच्छेद के भने महिलाले नचाहेसम्म हतपतै सम्बन्ध विच्छेद हुन गाह्रो हुन्छ, हुँदैन।
तपाईँले अब लक्ष्मी र किशोरलाई सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ? यति बेला चाहिँ किशोर अस्पतालको शैय्यामा छिन्, लक्ष्मी आफ्नै तनावमा आफ्नै पीडामा कतातिर होलिन्, एक दुई दिन भयो खासै बोलेको, मिडियामा आएको पनि देखेका छैनौँ। अब कसरी चाहिँ यो उनीहरू अगाडि बढ्दा ठिक हुन्छ?
अब यस्तो छ, अब खास गरेर के भने अहिले नेपाली समाजमा र पारिवारिक जीवनमा अहिले देखा परेको कुरा के हो भने हतारमा प्रेम गर्ने, हतारमा के भने विवाह पनि गर्ने, अनि फेरि के हो त भने सानोतिनो के भने विवाद आइसकेपछि त्यो सम्बन्धलाई के निरन्तर नै टुटाउन के कोसिस गर्ने, एकअर्काबाट टाढा हुने प्रवृत्ति अहिले के बढ्दो छ। त्यसकारण पहिलो कुरो त बिहे गर्दा धेरै कुरा सोचेर मात्रै बिहा गर्नु हो। प्रेम गर्दाखेरि पनि प्रेम त मान्छेले गर्छ, प्रेम गर्नु र विवाह गर्नु भनेका दुईटा अलग अलग कुराको नै हुन्। र प्रेमको दुईजनाको बिचको एउटा आत्मीय सम्बन्ध हुन्छ। विवाह भनेको के हुन्छ भनेदेखि उनीहरूको एउटा पारिवारिक जीवनमा प्रवेश गर्ने कुरा हुन्छ। जब पारिवारिक जीवनमा प्रवेश गर्ने हुन्छ भने त्यति बेला धेरै सोचेर मात्रै बिहा गर्नुपर्छ। र बिहा भइसक्यो भने त्यसपछि हरेक मान्छेको श्रीमानको नि कमी कमजोरी हुनसक्छ, श्रीमतीको नि कमी कमजोरी हुन्छ, धेरै चिज कुराहरू हुनसक्छ नि। तर श्रीमान श्रीमती एकअर्कालाई स्वीकार गरिसकेपछि फेरि बिचमा आउने सानातिना कुरालाई लिएर फेरि के भने सम्बन्ध बिगार्नु हुँदैन। त्यसलाई बरु के हो त भने जे जस्तो भइहाल्यो, अब हामी के भनेदेखि श्रीमान श्रीमतीको रूपमा नै अब जीवन बाँकी जीवन अथवा जीवन के चलाउँछौँ, परिवार चलाउँछौँ भन्ने कुरामा के भने सोच बनाउनुपर्छ। तर अहिलेको के भने एउटा अहिलेको पुस्ताहरूमा एउटा समस्याको रूपमा के आएको छ भने हतारमा प्रेम गर्ने अनि विवाह गर्ने, त्यसपछि फेरि हतारमै के भने सानातिना कुरामा छुट्टिने, सम्बन्ध बिगार्ने, यो चाहिँ के भनेदेखि एकदम गलत प्रवृत्ति हो। त्यसकारण के भने अब अहिलेसम्म लक्ष्मीको भनाइअनुसार र किशोरको के भनेदेखि भनाइ के भनेदेखि अनुसार उनीहरू के हो त भने दुईजना लिभिङ टुगेदरमा बसे, उनीहरूको बिचमा के भनेदेखि श्रीमान श्रीमतीकै रूपमा बसे भन्ने लक्ष्मीको के भने जुन भनाइ के भने रहेको छ। भएको हुनाले अहिले चाहिँ अब एक अर्काले लक्ष्मीले पनि किशोरलाई तल पार्ने भन्ने कुरामा के भने धेरै के भने जोड गर्नु भएन र किशोरले पनि लक्ष्मीलाई तल पार्छु भन्ने कुरा के भने जोड गर्नु भएन। अब यिनीहरूको बिचमा किन जातीय के भने छुत र अछुतको प्रश्न पनि किन आएको रहेछ, आएको छ।
जातीय कुरा पनि आएको छ बिचमा।
त्यसलाई के भने गौण रूपमा लिनुपर्छ होइन। त्यो कुरा के भने महत्त्वपूर्ण कुरा किन हिजो उनीहरूले किन जात हेरेन त, आज जात हेर्ने मिल्छ? हिजो जात नहेर्ने, जति बेला उनीहरू के भनेदेखि प्रेम गर्थे, सँगै लिभिङ टुगेदर गर्थे, आज जात हेर्नु त फेरि त्यो त गलत कुरा हो होइन। पहिलो कुरो त फेरि के भने यो जातभात भन्ने कुरा हेर्ने कुरा पनि होइन। अहिले समाजले त्यो कुरालाई के भने स्वीकार पनि गर्दैन, आधुनिक के समाजले होइन। त्यो भएको हुनाले अहिले हिजो उनीहरूले के भनेदेखि जब सम्बन्ध गरिसके भने अब दुइटैले के भनेर अन्डरस्ट्यान्डिङ गरेर एक अर्काको के भने गल्ती एकअर्कालाई देखाएर आफू चाहिँ म ठिक छु भन्नुभन्दा पनि दुवैले आफ्ना कमी कमजोरीलाई स्वीकार गरेर फेरि त्यो सम्बन्धलाई पुनर्स्थापन गर्नु लक्ष्मीको लागि पनि किशोरको लागि पनि के भने ठिक हुन्छ। अब तपाईँ भन्नुहोस् त, किशोर के भने एउटा विवाहको कारणले जीवन के भने परित्याग गर्ने स्थितिमा पुग्यो भन्दा कति दुःखदायी कुरा हो होइन।
पक्कै पनि।
अब त के भने किशोरले त्यसरी आफूले प्रेम गरेको मान्छे जोसँग प्रेम गरेर बाँकी मेरो जीवन सँगै साथ श्रीमान श्रीमती भएर बिताउँछु भन्ने लक्ष्मीलाई त्यो घटनाले अरू कति मर्मान्त बनेको होला। आखिरी पीडा त दुइटैमा छ नि, तर त्यो पीडा के हो भने दुइटैको कारणले उत्पन्न भएको पीडा छ। त्यसकारण यसलाई के भने धेर के भनेदेखि खाडल पार्ने भन्दा, यसलाई के भने विवादलाई झन् बढी के भने चर्काउने भन्दा एउटा सहमति गरेर अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्यो भने दुवैको लागि के भने हितकर के भने हुन्छ।
धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण कुराकानीको लागि।
धन्यवाद।